छज्यालो उपस्थित सम्पूर्ण हाम्रो तमु समाजका दाजुभाइ दिदीबहिनीहरूलाई सरी, म विशेष गरी क्षमा याचना चाहन्छु, किनभने हाम्रो प्रोग्राम एकदमै ढिलो छ। हामी अझै एक दुईजना ग्रुपहरू आइपुगेको थिएन, तर अब हामी सुरु गर्नु पऱ्यो। धन्यवाद। उपस्थित हाम्रा तमुनी युके अनि तमु पेलु सङ्घका अध्यक्षज्यू, बहिनीहरू र सम्पूर्ण हाम्रो 75वटा गुरुङ समाजका अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र कार्य समितिका साथीहरू र हाम्रा यस तमु फोरम युकेका एडभाइजर बोर्ड मेम्बर साहबहरू, दाजुभाइ दिदीबहिनीहरू र हाम्रो यो तमु फोरम युकेलाई जुन अहिले यो स्टेजमा ल्याउन मद्दत गर्ने सम्पूर्ण हाम्रा स्पोन्सर दाजुभाइ दिदीबहिनीहरूलाई म लगायत मेरो तमु फोरम युकेको एक्जिक्युटिभ बडीको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद। साथै एउटा अमूल्य समय निकालेर एउटा वेल्सबाट, केन्टबाट र न्युनटन मिडल्यान्डबाट तपाईँहरू आइदिनु भयो यो कार्यक्रमको लागि, यसको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूलाई आजभन्दा अगाडि हामीले दुईवटा मेन इम्पोर्टेन्ट मिटिङहरू हामीले के अरे होस्ट गरिसकेको छ। विशेष गरी 19 मार्च 2017मा यही हलमा हामी 150जनाभन्दा बढी हाम्रो गाउँले समाजको लिडरहरूबाट जुन यो हाम्रो तमु फोरम युके ट्राई ल्याङ्ग्वेज बुक मिलेनियम प्रोजेक्टलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ हाम्रो 61वटा गुरुङ समाज र हाम्रो तमु युके अनि तमु पेलु सङ्घ युकेको अध्यक्षज्यूहरूलाई हामीले हाम्रो यो कार्य समितिबाट म्यान्डेट दिएको छ। जुन म्यान्डेट अनुसार अहिले हामी अगाडि बढ्दैछौँ र त्यति बेला हामीले महत्त्वपूर्ण कुराहरू मैले धेरै जस्तो कभर गरिसकेको छ र कतिपय हाम्रा अहिले सङ्घ संस्थाका लिडरहरू त्यो बेला मिस भएको छ भने मैले आज चाहिँ एकदम ब्रिफली मैले तपाईँहरूलाई चाहिँ भन्छु। र त्यसपछि हामी 6 अप्रिलमा चाहिँ हाम्रो एक्जिक्युटिभ कमिटीको एउटा मिटिङ थियो। अनि जुन दिन चाहिँ हामीले यस तमु फोरम युकेको ट्राई ल्याङ्ग्वेज बुक मिलेनियम प्रोजेक्टलाई चाहिँ हामीले चाहिँ के अरे इन्डोर्स र हामीले त्यो दिनबाट हामीले चाहिँ इम्प्लिमेन्ट गरेको छ या प्लान गरेको छ भनौँ न, प्लान्टेसन भनेपछि त्यो गरेको छ। अनि त्यति बेला हामी एकदम लकी भयो र हाम्रो नेपालको एकदम मिडियाको एकदम चर्चित मिडियाकर्मी कुन्द दीक्षित पनि त्यो बेलामा युके भिजिट आएको थियो। उहाँलाई पनि हामीले यो हाम्रो मिटिङमा चाहिँ हामीले welcome गरेको थियो रिडिङमा र उहाँले धेरै कुराहरू हामीलाई सुझाव दियो र उहाँले यति भ्यालिड पोइन्ट भन्नुभयो कि जुन गुरुङहरूले अहिले एउटा ऐतिहासिक काम गरेको छ, जो यो दस्तावेजले चाहिँ गुरुङले मात्र होइन, यो सबै नेपालमा बस्ने जनजाति र अरू लागि एउटा इक्जाम्पल हुन्छ भनेर एउटा एकदम ठुलो इन्करेज हामीलाई दिएको छ। त्यसले गर्दाखेरि एकदमै राम्रो भयो। र जुन त्यो दिनमा हाम्रो रोड म्याप, जुन हाम्रो यो 4 टु 5 वर्षभित्र यो प्रोजेक्ट कम्प्लिट गर्ने रोड म्याप चाहिँ मैले ब्रिफ गरेको थिएँ सबै एक्जिक्युटिभ कमिटी प्लस उहाँ मिडियाकर्मी कुन्द दीक्षित, उहाँ चाहिँ इङ्ग्लिस ट्रान्सलेटर र नेपाल हिमालय टाइम्सको चाहिँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ र उहाँ चाहिँ सेन्ट जेभियर्स स्कुलमा हाम्रो मेजर एलबी साहबसँग पढेको हो र हामीले उहाँलाई नै हाम्रो यो प्रोजेक्टको इङ्ग्लिस ट्रान्सलेट चाहिँ उहाँलाई दिने चाहिँ हामीले जुन हामीले विचार राखेको छौँ। र उहाँले त्यतिखेर हामीले यतिसम्म एउटा हौसला दियो कि मेन गर्ने चाहिँ उहाँले पैसा चार्ज गर्छ, तर फाइनल एडिटिङ र करेक्सन गर्ने चाहिँ उहाँले विथआउट पैसा चाहिँ फ्री अफ चार्ज चाहिँ गरिदिन्छु भनेर उहाँले चाहिँ हामीलाई एउटा अप्सन के अरे एउटा सुझाव दिएको छ। त्यसले गर्दाखेरि एकदम खुसी कुरा हो हाम्रो लागि। त्यसले गर्दा हामी धेरै पैसाहरू हामीले सेभ गर्न सकिन्छ। यस, अब यो फाइनेन्सियल अपडेटको विषयमा, किनभने हाम्रो तमु फोरम युकेको ट्रेजरर मिस्टर जुम्काजी गुरुङ हुनुहुन्छ, जुन चाहिँ उहाँ 2012बाट नै कन्टिन्युसन हामीलाई सपोर्ट गर्दै आएको छ। र यसमा चाहिँ मैले कार्य समिति विशेष गरी हाम्रो कमान्ड कन्ट्रोल कार्य समिति धेरैलाई सोधेँ, भोलिन्टियर अब काम विशेषले गर्दा हामीले पाउन सकिएन। र अहिले जुन हाम्रो मेन कार्य समितिको विषयमा अघि नै मेरो डेपुटी डाइरेक्टर हरि तमुले भनिसकेको छ। र फाइनेन्सियल स्टेटमेन्टको विषयमा चाहिँ तपाईँहरूलाई मैले इमेल र भाइबर पनि पठाइसकेको छु। अहिले ओभरअल चाहिँ यस प्रकारको छ। अरू चाहिँ तपाईँहरू केही पढ्न सक्नुहुन्छ।
विशेष गरी हाम्रो तमु सम्मेलन के अरे एकदमै ठुलो जनवरीको 8 2000 यो वर्षको जनवरी 8 जनवरीमा भएको थियो। त्यो एकदम भव्यताको साथ हामीले सफलता गऱ्यौँ र हामीले धेरै कुराहरू सिक्यौँ त्योबाट। त्यहाँबाट हाम्रो चाहिँ लगभग 3643 पाउन्ड 61 पी ब्यालेन्स भएर आएको थियो र हामीले चाहिँ मार्च र अप्रिलबाट चाहिँ हामीले यो हाम्रो स्पोन्सरहरू स्टप गरेको थियो मार्च महिनाबाट। यो स्पोन्सर चाहिँ हाम्रो त्यो सम्मेलनको लागि मैले सबैलाई रिक्वेस्ट गरेको थियो, गाउँले समाजको लिडरहरू अनि जति पनि हाम्रो तमु अग्रजहरूलाई। र हामीले त्यति बेला 2 हप्तामै हामीले लगभग 16,000 एप्रोक्स पाउन्ड सङ्कलन गर्न हामी सफलता भयो र त्यो सम्मेलनमा हामीले लगभग 11,000 समथिङ हाम्रो खर्च भयो। र हामीले किनभने इन्ट्री फी जम्मा 5 पाउन्ड मात्रै गरेको थियो र हामी मोर देन 1000 बढी हाम्रो तमु दाजुभाइ दिदीबहिनीहरूलाई हामीले जुन त्यो दिनमा हामीले खाना खुवाएर र हाम्रो गुरु सम्बन्धी ज्ञानहरू हामी दिलाउन सफलता भएको थियो। त्यसपछि 17 मार्चमा हाम्रो यहाँ हाम्रो कन्सल्टेसन मिटिङ थियो। अब यो फर्म चाहिँ अगाडि कसरी बढ्ने या यहीँ स्टप गर्ने कि अगाडि बढ्ने भन्ने विषयमा तपाईँहरूसँग अन्तर्क्रिया गरेको थियो। अनि त्यसमा चाहिँ हाम्रो पेलु सङ्घको अध्यक्षज्यू अनि तमुनीको अध्यक्षज्यू र हाम्रो 61वटा गुरुङ समाजको लिडरहरू यही मञ्चमा आएर यति राम्रो प्रोत्साहन दिनुभयो कि यो चाहिँ हाम्रो गुरुङको लागि ठुलो ऐतिहासिक काम हो, यो चाहिँ अगाडि बढ्नुपर्छ भनेर जुन म्यान्डेट दिएको छ। अनि त्यसपछि गएको 6 महिना ठुलो एक्सर्साइज हो। म अनि मेरो डेपुटीलाई हामीले एकदमै विज्ञहरू र हाम्रो एडभाइजर बडीहरू गुरु सम्बन्धी ज्ञान भएकोलाई खोज्नलाई हामीले निकै टाइम लाग्यो। र अहिले हामीले एउटा फन्डामेन्टल ग्रुप चाहिँ हामी तपाईँले हेरिसक्नु पावर पोइन्टमा हामीले लगभग 73जना एक्जिक्युटिभ कमिटी चाहिँ हामीले खडा गरेको छ, इन्क्लुडिङ नेपालको हाम्रो के अरे लिएजन अफसरहरू गरेर। हाम्रो त्यसमा चाहिँ खर्च 800 पाउन्ड खानामा खर्च भएको थियो। अनि के अरे हामीले त्यहाँ पनि 5 पाउन्ड मात्रै उठाएको थियो। र अनि अलिकति हाम्रो आउटस्ट्यान्डिङ आउने थियो, हाम्रो गाउँलेहरूले प्लेज गर्ने पैसा, त्यो इन्कमले गर्दाखेरि हाम्रो टोटल त्यो त्यति बेला 3258 पाउन्ड 61 पी बाँकी रहेको थियो। त्यहाँबाट नेक्स्ट एक्सपेन्डिचर चाहिँ रिडिङमा भएको थियो। विशेष गरी ड्रिङ्कहरू यताउता सब मैले आफै पेमेन्ट गरेँ र खानाको अलिकति त्यसमा चाहिँ हामीले 250 चाहिँ हामीले चलाएको थियो हाम्रो त्यो मिटिङमा। त्यसमा चाहिँ मेन एक्जिक्युटिभ बडी मात्रै थियो र हाम्रो तमु धिङके अनि तमु पेलु समितिको अध्यक्षज्यू र हाम्रो एक्जिक्युटिभ बडी मात्रै थियो। हामी अरू एक्जिक्युटिभ बडी चाहिँ सबै थिएन, आफ्नो कामले व्यस्तले गर्दाखेरि हामी त्यतिखेर झन्डै 17जना भेला भएको थियो। र त्यो खानाको चाहिँ हामीले र एलबी साहबले मैले अलिकति तिर्यो, त्यसपछि 250 चाहिँ हाम्रो फोनबाट तिरेको छ। एनिवे सबै हिसाब किताब गर्दाखेरि अहिले त्यो हाम्रो जुन सम्मेलनमा उब्रेको पैसा 2273 पाउन्ड 61 पी अहिले हामी क्यारी फरवर्ड गरेर अब यो तमु फोरम ट्राई ल्याङ्ग्वेज बुकको लागि चाहिँ हामीले अगाडि के अरे फरवर्ड गर्दैछौँ। र एम र अब्जेक्टिभको विषयमा म तपाईँहरूलाई धेरै 3 हप्ता अगाडिबाट मैले सर्कुलेसन गरेको छ। मुख्य तपाईँहरूलाई थाहा छ, हामी गुरुङहरू गण्डक क्षेत्रको हिमाली क्षेत्रबाट माइग्रेसन हुँदै हामी नेपालको पूर्व पश्चिम उत्तर दक्षिणमा हामी आफ्नो एजुकेसन, आफ्नो काम व्यस्तले गर्दा र हेल्थले गर्दाखेरि हामी विभिन्न देशको चाहिँ नेपालको चाहिँ कुना काप्चामा हामी गुरुङहरू अहिले छरिएर बसेको छ। त्यसपछि जब हङकङमा 1986बाट IT सुरु भयो, त्यसपछि युकेमा 2004बाट हामीलाई आउने राइट पाइयो। त्यसले गर्दा अहिले हामी हङकङदेखि लिएर युकेमा विशेष गरी सिटिजन होल्ड गरेर चाहिँ धेरै हामी गुरुङ समुदाय अहिले बसेको छ। अनि त्यस्तै प्रकारले युएसए, जापान, अस्ट्रेलिया र अरू अन्य देशमा पनि। र यो माइग्रेसनको क्रममा हामीले के विचार गर्नु पऱ्यो भने हाम्रो गाउँमा भएको जति पनि हाम्रो संस्कार, संस्कृति, रीतिरिवाज चाहिँ अब हामी माइग्रेसन बजार आयो, बजारबाट सहर, सहरबाट इन्टरनेसनल लेभलमा आउँदाखेरि चाहिँ हामीलाई कन्फ्युज बनाउँदैछ। अहिले हाम्रो बच्चाहरू एकदम कन्फ्युजमा भएको छ। त्यसलाई चाहिँ हामी सबै मिलेर अब एउटा बुकमा इतिहास, हाम्रो गुरुङको वर्गहरू, हाम्रो गुरुङको माइग्रेसन रुटहरू, हाम्रो जोग्राफीहरू, हाम्रो भाषा वेशभूषा अनि हाम्रो जन्मेदेखिको मौलिक संस्कार अनि हाम्रो रीतिरिवाज र हाम्रो इकोनोमिक क्षेत्रमा चाहिँ सबैलाई परिमार्जित गरेर सबैसँग मिलेर एउटा दस्तावेज ट्राई ल्याङ्ग्वेज बुक गुरुङ भाषा, नेपाली र इङ्ग्लिसमा गर्ने उद्देश्यले चाहिँ यो फोरम खडा भएको हो। यो चाहिँ इन्डिपेन्डेन्ट फोरम हो। तपाईँहरूले यो विचार गर्नुहोला, यो कुनै पोलिटिकल कुनै रिलिजियस भएन, इन्डिपेन्डेन्ट हो। सबै गुरुङहरू मिलेर यो एकदम गर्नु पर्ने जरुरी लागेको कारणले गर्दा हामीले 2012बाट एक्सर्साइज गरेको थियो। विशेष गरी यहाँ हाम्रो विज्ञहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर र हाम्रो तमु पेलु सङ्घ र तमु युके को जुन हाम्रो पूर्व अध्यक्षज्यूहरू र अहिलेको वर्तमान अध्यक्षज्यूहरूले एकदमै पोजिटिभली जुन हामीले सपोर्ट गरेको छ, त्यसले गर्दाखेरि अहिले हामी अगाडि बढ्दैछौँ। त्यसले हाम्रो मुख्य एम अनि अब्जेक्टिभ त्यो हो। र यसलाई एचिभको लागि एकदम च्यालेन्जेस छ। तपाईँले हेर्नुहोस्, स्ट्रेटेजिक प्लान चाहिँ हाम्रो अलरेडी के अरे सुरु भइसकेको छ। अहिले हामीले सब ब्रिफिङ अनि हामीले कसरी गर्ने भनेर प्लान सुरु भइसकेको छ र अब्जेक्टिभ सेटअप गरिसकेको छु मैले। अनि यसको चाहिँ डाइरेक्टिभ र कन्स्टिट्युसन अहिलेसम्म आउट गरेको छैन, किनभने आजको मिटिङले चाहिँ हामी फाइनल डिसिजन गरिसकेपछि मात्रै मैले चाहिँ अब डाइरेक्टिभ अनि कन्स्टिट्युसन आउट गर्छु। त्यसपछि तपाईँहरूले सबै कपी पाउनुहुन्छ। अनि अरू डिटेल कुराहरू चाहिँ म पछि अरू उसमा आउँछ। एमको विषयमा मैले अघि नै एचिभ गरेँ भनिसकेको छु। अनि मेन गोल चाहिँ तपाईँ हामी सबै मिलेर अब हाम्रो बच्चाहरूलाई चाहिँ हामीले बादलभित्रको काग हराएको जस्तो चाहिँ हराउने काम गर्नु हुँदैन। मेरो आग्रह त्यो हो। तपाईँ हामी त जे भए तापनि गाउँघरमा बसेर आफ्नो रीतिथिति बुझेर आएको छौँ र अहिले हामी विदेशमा ठाउँ ठाउँमा घुमेर धेरै कुराहरू सिकेको छ। यी कुराहरूलाई सबै हेरेर विचार गरेर गर्नुपर्ने ठाउँमा हामी परिमार्जित गरेर छोटो मिठो र हाम्रो कस्ट इकोनोमी अनि यहाँको कानुन अनुसार, हाम्रो देशको कानुन अनि विदेशको कानुन अनुसार आफ्नो इकोनोमी फाइनेन्सियली र आफ्नो टाइम यो कुराहरूलाई सबै विचार गरेर अब हाम्रो संस्कारहरूलाई हामीले अगाडि लानुपर्छ र हाम्रो बच्चाहरूले मान्ने किसिमको संस्कारलाई चाहिँ प्रिजर्भेसन गर्नुपर्छ भन्ने उद्देश्य हो। त्यसले गर्दा त्यो छ मेन अब्जेक्टिभ र मेरो त्यो के अरे डाइरेक्टिभ। लिडरसिप is सबै क्षेत्रमा, इभन म एउटा घरको एउटा टाउके हो, मेरो घरमा पनि लिडरसिप चाहिन्छ। त्यसले गर्दाखेरि तपाईँ हामी सबै गाउँले समाजको लिडरहरू, हाम्रो पुरानो बुद्धिजीवीहरू हुनुहुन्छ यहाँ, हाम्रो पुरानो हाम्रो एक्सपिरियन्स, हाम्रो बाबा बाजेहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू र हाम्रो युथहरू सबै समेटेर हामी एउटा फर्म लिडरसिप चाहिँ अहिले यो तपाईँहरूको अगाडि यो मञ्चमा बसेको छ। र कतिपय हाम्रो उहाँहरूले बधाई दिने हाम्रो बोर्ड मेम्बरहरू यहाँ दाहिनेपट्टि हुनुहुन्छ। अहिले त्यो म्यान्डेट चाहिँ हामीलाई दिएको छ। होइन, अब हामी सबै मिलेर यो लिडरसिप चाहिँ स्ट्रङ गरेर यो गोल चाहिँ यो एचिभ गर्नुपर्छ भन्ने मुख्य उद्देश्य हो। त्यसले गर्दाखेरि हामी एक कदम अगाडि हिँड्नुपर्छ। अब हामी एक कदम पछाडि होइन, अगाडि हिँड्नुपर्छ। अब हामीले केही गरेन भने हाम्रो बच्चाहरू त एनाउन्स केही पनि थाहा छैन उनीहरू। अहिले उहाँहरूले भन्दैछ हामीलाई ल्होछारकै विषयमा भनौँ न, हामी ल्होछार 30 डिसेम्बरमा गर्नुपर्नेमा कहिले 1मा लान्छ, कहिले 3मा लान्छ, कहिले अगाडि ल्याउँछ होइन भनेर म्यान्डेट आइसकेको छ हाम्रो बच्चाहरूले। गोराको त एकै दिनमा हुन्छ ल्होछार, हाम्रो 2-3 दिन हुन्छ भन्ने कुराहरू। यी कुराहरू अब हामी लिडरहरूले अहिले विचार गर्नुपर्ने छ। त्यसले गर्दाखेरि लिडरसिप चाहिँ अहिले यो फोरमलाई अगाडि बढाउनको लागि चाहिँ तपाईँहरूको अगाडि बस्दैछ। र यता साइडमा हुनुहुन्छ हाम्रो के अरे बोर्ड मेम्बरहरू, उहाँहरूले चाहिँ तपाईँहरूकोले राखेको जुन प्रस्तावहरू म्यान्डेटहरूलाई चाहिँ हामीले सबै समावेश गरेर हामीले यो बुक चाहिँ बनाउँछौँ। अब लिडरसिप क्वालिटीमा हेऱ्यो भने त्यो सरल देखाउनु लाग्छ। यो चाहिँ हामी 2012बाट विभिन्न किसिमको मिटिङहरू हामीले होस्ट गऱ्यौँ। त्यसपछि हामी विशेष गरी 29 डिसेम्बरमा हाम्रो प्राज्ञ डाक्टर जगमोहन तमु आउनुभयो, 27मा आउनुभयो। अनि 29मा मैले इमिडिएट उहाँसँग चाहिँ मिटिङ राखेको थियो। त्यसमा हाम्रो तमुदेखि अनि पेलु सङ्घको अध्यक्षज्यू र हाम्रो एक्जिक्युटिभ बडी बसेको थियो गोर्खा प्यालेसमा। त्यसपछि उहाँलाई प्याट्रोनको रूपमा हामीले त्यो दिनमा घोषित गरेको छ। अनि उहाँको एसिस्टेन्ट प्याट्रोन चाहिँ हाम्रो प्रोफेसर नारायण हेगे तमु हुनुहुन्छ। उहाँ दुईजनालाई हामीले त्यो दिनमा चाहिँ इन्डोर्स गरेको छु र त्यही कुराहरू तपाईँहरूको अगाडि मैले 19 मार्च चाहिँ पार्टी गराएको छु। अनि तपाईँहरू सबै ह्याप्पी हुनुहुन्छ। अनि त्यहीँबाट नै हाम्रो कार्यक्रमहरू सुरु हुँदैछ। नेक्स्ट। त्यसपछि हाम्रो 8 जनवरी चाहिँ हाम्रो बृहत भेला भयो, हामी गुरु सम्बन्धी ज्ञानहरू पाइयो। र त्यसपछि हामी 19 मार्चमा चाहिँ हाम्रो यहीँ एक्जिक्युटिभ बडीहरूको लास्ट टिमहरू खडा गरियो। त्यसपछि हामीले सानो एउटा ग्रुप फोटो लिएको थियो। र तपाईँहरूलाई मैले अहिले क्लियर भन्छु, तमु फोरम युकेले कहिले पनि खाता अनि बेजहरू हामीले युज गर्दैन। जब हाम्रो ठुलो सम्मेलनहरू हुन्छ, जब हाम्रो सम्मेलन हाम्रो प्रोजेक्ट सकेपछि हामीले एउटा बुक इनअग्रेसन लन्चिङ कार्यक्रम हुन्छ, त्यति बेला हाम्रो मुख्य अतिथिहरू मात्रै हामीले गर्छौँ। र त्यतिखेर हाम्रो जति पनि गाउँको लिडरहरू, पूर्व अध्यक्षज्यूहरू अनि त्यतिखेरको वर्तमान अध्यक्षज्यूहरूलाई हामीले अहिलेबाट त्यतिखेरसम्म मद्दत दिएको कारणले गर्दाखेरि उहाँले त्यतिखेर नै हामीले के अरे हामीले खाता र अरू के अरे सर्टिफिकेटबाट हामी सम्मान गर्नेछौँ। त्यसपछि हामीले 6 अप्रिलमा हाम्रो त्यो दिनमा चाहिँ हाम्रो फोरमको प्रोजेक्ट सुरु भएको थियो। हामी क्विक बोलाउनु त हामी सबै हाम्रो एक दुईपट्टि बोलाएको थियो, विशेष कामले आउनु भ्याएन। एउटा सानो एउटा फोटोग्राफ त्यहाँ तपाईँहरूको अगाडि राखेको छु। कतिपय हाम्रो सिनियर एडभाइजर पनि के अरे दाईहरू हुनुहुन्थ्यो, बडा राम्रो भ्यालिड पोइन्टहरू राख्नुभयो उहाँले, त्यो छ। अनि यसैमा हेर्नुभयो भने अहिले यहाँ यसमा चाहिँ मैले खाता लगाएको छु, किनभने उहाँ डिबी गुरुङ, उहाँ चाहिँ युएसएमा बस्नुहुन्छ, उहाँले धेरै गुरुङ विषयमा किताब लेखेको छ। अनि भाषा सम्बन्धी अहिले हाम्रो सुमाल सुर्तीको अन्डर कमान्डमा उहाँले जति पनि मद्दत उहाँबाट मद्दत दिएको छ। अहिले तपाईँहरूको इन्फर्मेसनको लागि हाम्रो तमु फोरमले चाहिँ दुईवटा मेन भाइबर ग्रुपहरू लन्च गरेको छ। एउटा चाहिँ हाम्रो तमु फोरममा हाम्रो गुरुको संस्कार संस्कृति र रीतिरिवाज सम्बन्धी हुन्छ भने अर्को चाहिँ ल्याङ्ग्वेजमा चाहिँ उहाँ र डिबी गुरुङ र अहिले हाम्रो मोहन भाइ उठिदिनुहोस् त, उहाँ मोहन भाइ चाहिँ रुम्जेटारको हुनुहुन्छ। उहाँ चाहिँ गुरुङ सम्बन्धी एकदमै किन हुनुहुन्छ। अनि उहाँले चाहिँ ल्याङ्ग्वेज भनेर त्यहाँ हामीले लन्च गरेको छ। धेरै कुराहरू सिक्दैछ अहिले हाम्रो गुरुङहरूले वर्ल्ड वाइड। अनि तपाईँहरूले सेयर गर्नुहोस्, यदि तपाईँहरू त्यो ल्याङ्ग्वेज पनि मैले बुझेकोहरू सबै हालिसकेको छु, तपाईँहरू जोइन हुन सक्नुहुन्छ धेरै कुराहरू। अनि अलिकति भिन्नता ल्याङ्ग्वेजमा पाएको चाहिँ हाम्रो के अरे घान्द्रुङ र लमजुङ अनि अलिकति डिफ्रेन्सहरू पाइरहेको छ। अरू मेजोरिटी गुरुङहरू त प्रायः मिल्दो रहेछ। र डिबी गुरुङ हुनुहुन्छ बिचमा, उहाँलाई चाहिँ हामी स्वागत गरेर हाम्रो यो तमु फोरममा चाहिँ यो विषय सब्जेक्टमा चाहिँ मद्दत दिनु पऱ्यो भन्दाखेरि उहाँले स्वीकार गर्नुभयो। त्यसपछि त्यो छ। अब कन्टेन्ट्स ब्याकग्राउन्डको विषयमा मैले सरी त्यहाँ टी मिस भएछ। ब्याकग्राउन्डको विषयमा चाहिँ मैले अघि भनिसकेको छु, म I'm not repeating. Project idea चाहिँ हिजो बिहा खाएर आएर राति टाइपिङ गरेर कति मिस भयो, सरी यसमा माफ दिनु होला। प्रोजेक्ट आइडिया चाहिँ विशेष गरी 2011मा तमुधीमा म 2009मा आएपछि मेम्बर भएँ, 10मा निकै गफ भयो। मैले यस्तो व्यक्ति फेला पारेँ कि सुमल सोल्टीजी, एकेन्द्रज्यू अनि नारायण हेगे सर, तिनजना व्यक्ति भेटियो र बडा राम्रो एउटा छोटो छलफल हुँदाखेरि उहाँले मलाई भन्नुभयो, ओहो तपाईँले एकदमै गुरुङ सम्बन्धी धेरै कुराहरू सोध्नुभयो भनेपछि हामी चार भाइ मिलेर नि सानो एउटा लन्च गरेको र 2012बाट हामीले पक्का मेन संस्था तमुधी र पेलुसम्म हामीले इनिसिएट गरियो। त्यसपछि चाहिँ मेनली इम्प्लिमेन्ट चाहिँ 2014बाट भएको हो। आइडिया चाहिँ त्यसरी आएको हो। त्यहाँबाट यो जरुरी छ, तपाईँहरू जस्तो एकदम विद्वान हुनुहुँदो रहेछ यहाँ, तपाईँहरूलाई चाहिँ मद्दत दिनु पऱ्यो। अब हामी सबै यहाँ गुरुङ समाजहरूलाई लिडरहरूसँग बसेर हामी किताब निकाल्नु पऱ्यो भनेर आइडिया दिँदाखेरि चाहिँ उहाँले एक्सेप्ट गर्नु भएर अहिले हामी त्यसरी आइडिया त्यसरी भएको छ। एस्पेक्ट एन्ड बेनिफिटको विषयमा चाहिँ सेल्फ उस छ, यो चाहिँ बेनिफिट चाहिँ जुग जुग हुन्छ गुरुङको लागि। जस्तै अब तपाईँहरूले हेर्नुभयो होला, अब सबै ब्रिटिसको हेरिटेज अफ ब्रिटेन भन्ने छ, गोरा पनि हामी जस्तै के अरे रुखको जराबाट पहराभित्र बसेको रहेछ, सबै लेखेको छ उहाँले, यति राम्रो लेखेको छ कि। अनि उनीहरूलाई चाहिँ इङ्ग्लिस के अरे इङ्ग्लिसलाई चाहिँ समावेशी गर्नको लागि कति वर्ष लागेको रहेछ। अब ग्रिसबाट इङ्ग्लिस भयो, रोमनहरू, यिनीहरू धेरै उस भयो, तर उनीहरूले सबैलाई समेटेर अहिले इङ्ग्लिस चाहिँ वर्ल्ड वाइड ल्याङ्ग्वेज भएको छ, तपाईँलाई थाहा छ। त्यस्तै प्रकारले अब हाम्रो गुरुङ भाषा तपाईँले बुझ्नु पऱ्यो। हामी चाहिँ पहिला हिमाल माथि बस्दाखेरि हामी सबै भैकुई बोल्ने थियो, भोटे भाषा। हामी अहिले तल आएपछि हामी लोकुई बोल्यौँ, सरी चौकुई। चौकुई स्टिल हाम्रो कतिपय हामीले बोल्छ, हाम्रो प्रोजेक्ट हाम्रो धेरै जस्तो वेदहरू हाम्रो चौकुईमा छ। त्यसपछि हामी तल झरेपछि हाम्रो लोकुई, हाम्रो गुरुहरू बिस्तारै विद्वान हुँदै आयो। त्यसपछि हामी अहिले तल तल वर्ल्ड के अरे नेपालको उसमा जाँदाखेरि अहिले हाम्रो तमुकुई इन्ट्रोड्युस भएको छ। अब तपाईँ हामी चाहिँ तमुकुईमा जानुपर्छ, बुझ्नुभयो नि।
इक्जाम्पल अब हाम्रो वर्ग हो, 12वटा वर्ग छ। फो चाहिँ स्टिल हाम्रो चोकुइमा छ, तर त्यो फो भनेको मृग हो, तर त्यो चाहिँ हामीले गुरुङ भाषामा हामीले अहिलेसम्म ट्रान्सलेट गरेको छैन, फो नै भइहाल्यो। तर अब गाई मे भन्छ गुरुङ भाषामा भने, अब लो भनौँ, अब यी कुराहरू पनि हामी सबै मिलेर अब छ्वाङ्ग बुझ्ने आफ्नै भाषामा लेख्नुपर्छ, ट्रान्सलेट गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। अनि त्यस्तो प्रकारले हाम्रो खेगीहरूको वेदहरू पनि चौकुमा भन्दाखेरि पढ्दाखेरि चाहिँ तब हामी अचम्म लाएर सुन्ने हो, केही पनि बुझ्दैनौँ भयो भने अब कति पैसा लाग्छ, त्यसलाई पनि ट्रान्सलेट गरेर गुरुङ भाषामा सरल भाषामा सबैले बुझ्ने गरेर गरौँ। अब हाम्रो बुद्ध धर्म मानेर अब हाम्रो बुद्ध यी धेरै कुराहरू च्यालेन्जहरू, त्यसले गर्दाखेरि अब यो बुकले चाहिँ हामी घरै बसेर हाम्रो बच्चाहरूले हाम्रो संस्कार संस्कृति के छ भनेर यसो हेर्दाखेरि इतिहास त यो रहेछ, अब बाबा आमालाई सैनिक यो भन्नुपर्ने रहेछ, सबै बुझ्न सक्छ। मुख्य बेनिफिट चाहिँ हाम्रो जुन हाम्रो सन्दर्भमा हुनेछ। यदि तपाईँ हामी सबै एकता भएर मिलेर यो बुक चाहिँ एकदम समावेशी तरिकाले गर्न सक्यो भने पछि अरू जातिको लागि इक्जाम्पल हुन्छ भनेर कुन्ददेशी एउटा इन्टरनेसनल लेभलको के अरे मिडियाले पनि हामीलाई एउटा प्रोत्साहन दिएको छ। त्यसले गर्दा बेनिफिट चाहिँ त्यो हो। बेसिस चाहिँ अब तपाईँलाई म भन्दैन, यो नर्मल हो, तपाईँहरूलाई थाहा छ। कन्ट्याक्ट पर्सनको विषयमा चाहिँ अब यो प्रोजेक्टको लागि हामीले हेरिसकेको छ। मेन म चाहिँ अध्यक्ष होइन, कुनै चेयरम्यान पनि होइन, मैले चाहिँ यो प्रोजेक्टको लागि मात्रै तपाईँहरूले 19 मार्चमा यही मन्थमा राजुजी तपाईँले लिड गर्नुपर्छ भन्नुभयो र मैले यो गरेको छु। नत्र मैले सिद्धिएको थिएँ, मैले फर्म गरेको छु, तपाईँहरू आउनुहोस्, नयाँ पिँढी अलिकति जङ्गार भएको आउनुहोस् भन्दाखेरि उहाँहरूले म्यान्डेट दिएर यसको चाहिँ प्रोजेक्ट डाइरेक्टर मैले गर्छु। मेरो डेपुटी डाइरेक्टर चाहिँ के अरे हरि भाइ हुनुहुन्छ, उहाँले जति पनि हाम्रो के अरे यो कागजपत्र सम्बन्धी र जति पनि मिडिया सम्बन्धी कन्ट्रोल गर्ने उहाँ हुनुहुन्छ। अनि डेपुटी डाइरेक्टर देवराज गुरुङ हुन्छ, अनि एकछिनमा आइपुग्छु भनेपछि सायद अन्त वेमा होला, उहाँ हुन्छ। उहाँले जति पनि एडमिनिस्ट्रेटिभदेखि लगाएर फाइनेन्सियल लुक आफ्टर गर्ने उहाँ हुनुहुन्छ। आजबाटको जति पनि हिसाब किताब यताउता पेमेन्ट गर्ने लगाएर ट्रेजर उहाँले सबै उहाँले गर्नुहुन्छ। अनि कार्यविधिको विषयमा पछि भन्छु। र मेनली कन्ट्याक्ट पर्सन चाहिँ हामी तिन भाइ हुन्छ यसमा। अनि ट्रेजरमा चाहिँ फाइनेन्स सम्बन्धी चाहिँ डाइरेक्ट मिस्टर जुमकाजी गुरुङलाई गरिदिनु पऱ्यो। हामी मेन चार भाइ छ। त्यसपछि तपाईँहरूले आफ्नो गाउँको कुनै दस्तावेज बनाएको छ र समावेशी गर्नु पऱ्यो भन्छ भने तपाईँहरू हाम्रो तिनवटा मेन बोर्डहरू छ। बोर्ड वानमा नारायण लेखे सर हुनुहुन्छ, जन्मेदेखि बढी संस्कारको, उहाँले डाइरेक्ट कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अनि उहाँको अन्डरमा 12जना बोर्ड मेम्बर हुनुहुन्छ, उहाँलाई गर्नु सक्नुहुन्छ। बोर्ड टूमा हाम्रो भाषा वेशभूषा, हाम्रो के अरे गुरुङको सैन्यहरू, अनि हाम्रो डे टु डे बोल्ने ल्याङ्ग्वेजहरू, हाम्रो वेशभूषालाई कसरी हामी गुरुङ भाषा बोल्नुपर्छ सबै हेर्नेको लागि चाहिँ सुमल गुरुङजी हुनुहुन्छ, सोल्टी, उहाँलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। तपाईँहरू लेखेर उहाँलाई दिनुहोस् त्यो सम्बन्धी, त्यहाँदेखि उहाँले आफ्नो बोर्डमा राखेर फेरि डिस्कसन गर्नुहुन्छ। त्यसपछि गुरुङको चाडपर्व, रीतिरिवाज अनि मिडिया क्षेत्रमा अनि हाम्रो गुरुङको भजन अहिलेसम्म हामीले लेखेको छैन। तपाईँहरू भन्नुहुन्छ अब हिन्दीमा गाएर नेपालीमा भजन गाएर, अब गुरुङको त भजनै लेखेको छैन अहिलेसम्म। हामीले दुईवटा भजनहरू लेख्दैछ, एउटा मोर्दा पढ्दाखेरिको भजन सबै उठेर लास्ट समाप्त के अरे हाम्रो समावेदन गर्दाखेरि सबै उठेर प्रे गरेर गुरुङ भाषामै गर्ने भजन, अनि एउटा चाहिँ हाम्रो नर्मल डे टु डे पूजा गर्ने भजन उहाँ कम्पोज गर्ने चाहिँ उहाँ हाम्रो एकेन्द्र सरको टिम हुनुहुन्छ। त्यसले गर्दा अब गुरुङको पनि भजन इन्ट्रोड्युस गरेर अब हामीले आफ्नो बिहान बेलुकाको हाम्रो दिदीबहिनी हामी प्रे गर्दाखेरि आफ्नै गुरुङ भाषामा भजन गाउँ भन्ने हाम्रो उस हो। अनि यी तिनवटा क्षेत्रमा चाहिँ त्यो छ, उहाँलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र अर्को अब स्पोन्सर क्षेत्रमा चाहिँ हाम्रो क्याप्टन फत्त तमु हुनुहुन्छ, अहिले भोलि नेपाल जाने कारणले गर्दा उहाँ आज आउनु सक्नु भएन। उहाँको एसिस्टेन्ट अहिले लेफ्टिनेन्ट के अरे यादव साहब हुनुहुन्छ, अनि ट्रेजर के अरे तर्कजङ गुरुङ हुनुहुन्छ, उहाँले एपोलोजी माग्नुभयो, तिनजना हुनुहुन्छ। उहाँहरू चाहिँ तपाईँहरूको गाउँले समाजको लिडरहरूसँग कन्ट्याक्ट गरेर तपाईँहरूसँग चाहिँ तपाईँहरूको गाउँले लिडरले चाहिँ अब तपाईँहरूको कार्यसूचीलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो। हामीले चाहिँ कन्ट्याक्ट पर्सन चाहिँ उहाँ हुनुहुन्छ विशेष गरी। त्यसपछि जति पनि मिडियामा अब सरी इङ्ग्लिस अनि रोमन गोर्खाली ट्रान्सलेटमा क्याप्टन गमर साहब हुनुहुन्छ, अनि क्याप्टन ग्यारी घले साहब हाम्रो गुरुङ भाषालाई रोमन गोर्खालीमा ट्रान्सलेट गर्छ, अलिकति बुझोस् भनेर हाम्रो प्रचारले नेपालीमा र इङ्ग्लिसमा हुन्छ, त्यसमा रोमन गोर्खाली पनि हामी प्राकृतमा राखिन्छ। अब धी भनौँ न घर, धीलाई चाहिँ अब गुरुङ भाषामा लेख्छ, यतापट्टि ब्राकेटमा धी THEN धी, यता घर, यतापट्टि हाउस लेखिन्छ। त्यो त सजिलो बुझोस् हाम्रो डे टु डे ल्याङ्ग्वेज र आफ्नो सहयोगहरू भन्ने कुरा। अनि इङ्ग्लिस ट्रान्सलेटमा चाहिँ हाम्रो कुन्द दीक्षित र लेफ्टिनेन्ट सरी मेजर लालबहादुर साहब हुनुहुन्छ। उहाँहरू चाहिँ र इङ्ग्लिस सम्बन्धी केही छ भने तपाईँहरूले लालबहादुर साहबलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब बोर्ड अफ काउन्सिल कन्ट्याक्टमा बोर्ड अफ काउन्सिलको लिडर चाहिँ मेजर लालबहादुर गुरुङ, अनि त्यसमा चाहिँ उहाँलाई इमिडिएट सपोर्ट गर्नुमा चाहिँ नन्द लेम गुरुङ, उहाँलाई इमिडिएट सपोर्ट गर्नुलाई हाम्रो नारायण कोने गुरुङ, उहाँ सर उहाँ हुनुहुन्छ, उहाँ एकदम एक्सपर्ट हुनुहुन्छ। अनि हाम्रो के अरे क्याप्टन डेन साहब, उहाँ बिहा भएर आज आउनु सक्नु भएन। र हाम्रो तमुदीको वर्तमान अध्यक्ष र गएको अध्यक्षज्यूहरू जसले यो बोर्डलाई अगाडि सार्नुभएको छ, उहाँहरू चाहिँ सधैँ नै बोर्ड अफ काउन्सिल हुनुहुन्छ। हामीभित्र डिस्कसन भएर एकदम फिक्स गर्न सकेन भने बोर्ड अफ काउन्सिलले चाहिँ डिसिसन गर्नुपर्छ भनेर मैले उहाँलाई म्यान्डेट दिन्छु। अनि उहाँले डिसिसन गरेपछि त्यो डिसिसन नै लास्ट डिसिसन हुन्छ। त्यसले गर्दा बोर्ड अफ काउन्सिल एकदम जरुरी छ। यो टिङटाङ ग्रुप भनौँ न, उहाँले चाहिँ हामीले सबै अब्जर्भेसन गरेको हुन्छ। अब फोरकास्टको विषयमा तपाईँलाई मैले पहिले भन्दैछु, हाम्रो सम्मेलन तमु फोरम युकेको एनुअल समिट चाहिँ एनुअल सम्मेलन चाहिँ सधैँ डिसेम्बरको फर्स्ट विकको सन्डे, जुन कि तपाईँहरू चाहिँ सल्लाह लिएर गएको मार्च 19मा यहीँ नै तपाईँहरूले यो बेला अलिक क्वाइट, हाम्रो सङ्घ समाजमा धेरै एक्टिभिटी नहुने कारणले गर्दाखेरि ल्होसार पनि नजिक आइराखेको हुन्छ। सन्डे हामीले हरेक डिसेम्बरको सन्डे जुन आज हामीले गऱ्यो, अब नेक्स्ट इयर हुन्छ, यो मिटिङमा चाहिँ तपाईँ सबै आइदिनु पऱ्यो। अनि तपाईँहरूको आफ्नो एडभाइजर बढी अझै गुरुङ सम्बन्धी ज्ञान राख्न सक्नुहुन्छ भने लिएर आउनुहोस्। वर्षमा एकपल्ट मात्रै हुन्छ यो सम्मेलन। त्यसले गर्दा आज भयो, अब नेक्स्ट चाहिँ पछि म भन्छु त्यो हुन्छ। अनि त्यसको बिचमा चाहिँ अप्रिलको लास्ट विकको सन्डे फेरि हाम्रो एक्जिक्युटिभ कमिटीको मात्रै हुन्छ, के प्रोग्रेस हुँदैछ भनेर बोर्ड मेम्बर बसेर हामी 70 जनाको बिचमा र हाम्रो पेलु र तमुदीको अध्यक्ष हाम्रो बोर्ड अफ काउन्सिल पनि हुन्छ, हामी यतिको बिचमा मात्रै हुन्छ। किनभने अरू गाउँले समाजको लिडरहरू अरू हाम्रो के अरे बोर्ड एडभाइजरहरू हामी इङ्गेज गर्दैनौँ, किनभने तपाईँहरू एकदम व्यस्त छ युकेमा, त्यो चाहिँ बुझ्नु पऱ्यो। र फोरकास्टको विषयमा तपाईँहरू प्रोग्रामसम्म इन डिटेलमा पर्दैन। फोरकास्टको विषयमा चाहिँ एनएसपीमा हेर्नुहोस्, तपाईँहरूले जसले पाउनुभएको छ त्यहाँ छ, सबै गाउँले लिडरहरूले पाएको होला, तपाईँहरूको इन्भल्भमा छ सबै के अरे प्रोग्रामहरू नपाएको छ। अनि जो जो दाजुहरूले पाएको छैन प्लिज यहाँ अगाडि आउनुहोस्, तपाईँहरूले त्यो लान सक्नुहुन्छ। अब यो 2019को चाहिँ हामीले 22 अप्रिल, सन्डे 22 अप्रिल 2018मा चाहिँ यही हलमा हामीले गर्नेछौँ। अब हाम्रो एक्जिक्युटिभ कमिटी अरू आउनु पर्दैन, हामी सिर्फ बोर्ड अफ काउन्सिलको टिम मात्रै हुन्छ। त्यसपछि थर्ड के अरे अर्को हाम्रो एनुअल समिट चाहिँ के अरे नेक्स्ट इयरको सन्डेको 2 डिसेम्बरमा, सन्डे 2 डिसेम्बर 2018मा हुँदैछ। त्यसपछि प्रोजेक्ट प्लानहरू हाम्रो अस्ति अप्रिलमा हामीले लन्च गरेको छ यो होस्। अनि जुन 2019मा सरी जुन 2020मा चाहिँ हामीले गुरुङ भाषा र नेपाली भाषामा चाहिँ यो 2.5 वर्षभित्र हामी सबै मिलेर हामीले सक्नुपर्छ। त्यो सकेपछि मात्रै बल्ल हामी फेरि त्यो सक्ने बित्तिकै अब हामी एकदम फिक्स भयो, एकदम यो ठिक छ, सबैलाई सुइटेबल हुन्छ भनेर फिक्स भएपछि मात्रै बल्ल अब यो डिस्कसन फेरि नेपालको हाम्रो गुरुङ सङ्घ संस्थामा विशेष गरी तिनवटा संस्थाहरू तमुदी नेपाल, पेलु सङ्घ नेपाल अनि तमु छोसादी नेपालको विज्ञहरूसँग बसेर हाम्रो यहाँ कार्य समितिको दुई चारजना साथी गएर फेरि डिस्कस गरेर उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूसँग प्रस्ताव राखेपछि हामी उहाँहरूको पोइन्ट पनि हामी लिन्छौँ। त्यसपछि उहाँहरूले एकदमै मन्जुर गर्यो भने मात्रै बल्ल हामीले बल्ल अस्ट्रेलिया, हङकङ, अरू अरू बाहिर देशमा हामी गुरुङ सङ्घ संस्थासँग हामी फेरि अन्तर्क्रिया हुन्छ त्यो विषयमा। अरू सङ्घ संस्थासँग किन गर्नु जरुरी छैन भन्ने कारण पनि किनभने 73 गुरुङ समाजको लिडरहरू चाहिँ यहाँ हाम्रो समाज छ, त्यसले सबै वर्ल्ड वाइड गुरुङ समाजलाई समेटेको छैन। त्यसले गर्दा धेरै कुराहरू हामी यहीँ नै हामीले मिल्छ। त्यो भएर उहाँहरूले चाहिँ सबै हामी युकेको गुरुङ समाजहरूले हेर्दैछ अहिले। त्यो छ। 2020मा त्यो भइसकेपछि जुन 2021बाट अगस्त 2021सम्म चाहिँ हामीले यो रोमन गोर्खाली र ट्रान्सलेट हुन्छ, सबै कन्टिन्युस ट्रान्सलेट हुन्छ। रोमन गोर्खाली ट्रान्सलेट र इङ्ग्लिस ट्रान्सलेट एकैचोटि हुन्छ। इङ्ग्लिसको लागि एक कपी चाहिँ हामी नेपाल पठाउँछ, ट्रान्सलेट गर्ने गर्छ, किनभने त्यो रोमन गोर्खाली इङ्ग्लिसमा ट्रान्सलेट गर्नु परेन। अनि रोमन गोर्खाली टोली फेरि यहाँ गर्ने हुन्छ, अब ग्यारी साहब अनि गमन साहबले। At the same time Roman Gorkhali र इङ्ग्लिसको दुइटै एकैचोटि सकिन्छ। त्यो सकिएपछि हामीले September to December 2000, sorry, June 2000 to April 2022भित्र हामी चाहिँ कम्प्लिट भएपछि हामी चाहिँ अप्रिल या मे महिनामा चाहिँ 2022मा हामीले प्रोजेक्ट कम्प्लिट गर्ने हाम्रो प्लान छ। यदि त्योभन्दा पहिले सक्यो भने झन् राम्रो। त्यो चाहिँ आउटलाइन फोरकास्ट छ, त्यो तपाईँहरूले प्रोग्राम हेर्न सक्नुहुन्छ। नेक्स्ट। र आज मैले तपाईँहरूबाट फाइनल कन्फरेन्स गर्न माग्छु। हामी अब अहिले जस्ट 5% कामतिर मात्रै हुँदैछ। आज तपाईँहरूले हामीलाई म्यान्डेट दिनुपर्छ। म एक दुईजना सङ्घ संस्थाहरूसँग निकै आज बिहान झन्डै मोर देन 1 our discussion भयो। उहाँहरूले पहिले बुझ्नु पऱ्यो। म आज सिधै भन्छु, यदि तपाईँहरूको 78वटै समाजको लोगो राख्ने भने हामी राख्छौँ। लोगो is not ठुलो, बुझ्नुभयो नि। मैले हाम्रो पेलु सङ्घ अनि तमुदीको लोगो किन राखेको छ भने हाम्रो मेन अम्ब्रेला दुईवटा छ अहिले युकेमा। अनि त्यसको बिचमा चाहिँ हामी फर्मको एउटा लोगो बनाएर लालीगुराँस हाम्रो आफ्नो के अरे दैलोमा फुल्ने नेसनल फुल पनि हो, गुरुङको मेन फुल। त्यसपछि हाम्रो आफ्नो गुरुङ वेशभूषा र अब हिमालको क्षेत्रबाट आएको भएर हिमालको ब्याकग्राउन्ड गरेर यो हाम्रो एक दुई बढी पास गरेको हो। अहिले एउटा एउटा सानो सानो लोगोले गर्दाखेरि मिटिङ पनि नआउने, तपाईँहरूले एकदम कसको आधारमा रन गर्नुभयो भनेर मलाई जिरो टाइममा, अब यो त 6 महिना, यो 4 वर्ष भइसक्यो, वेस्ट अफ टाइम गऱ्यो आज बिहान। तर मैले सिधै भनिदिन्छु, आज तपाईँले भन्नुहोस् है, ठिक छ, एउटा लोगो त हुनु पऱ्यो नि। अब कसरी नराख्ने भने कसरी नराख्ने, फरकको मात्रै राख्ने भने फरकको राख्ने, तर आज भन्नु पऱ्यो। यदि अब हाम्रो 75 गुरुङ समाज राख्छ भने म ड्याम्मै राखिदिन्छु 75 समाजको। जस्तै अब हाम्रो अब स्पोन्सरहरूको छ नि, बिजनेस स्पोन्सरको ड्याम्मै आउँछ नि, किन उहाँहरूले स्पोन्सर गरिराखेको छ नि, तर होइन र हामी त एउटा सानो कुराहरूमा अल्झिनु भएन। अब त्यो समाजमा फेरि हाम्रो छोरीचेली त्यहीँ छ, ज्वाइँहरू त्यहीँ छ, फेरि बुझ्नुभयो नि। कसरी हामीले उहाँहरूलाई फेरि भनिदिनु ल भन्नुहोस् त। यत्रो 61 गुरुङ समाज अस्ति यहीँ स्टेजमा आएर बोल्नुभएछ। जस्तै अहिले हाम्रो डम्बर सोल्टी हुनुहुन्छ यहाँ, हाम्रो रिडिङ गुरुङ तमु समाजको अध्यक्षजी, उहाँले कति राम्रो पोजिटिभ कुरा गर्नुभएछ यहाँ। अनि अरू हाम्रो तमु समाज कति राम्रो, यो त एकदमै सबको लागि गरेको, हाम्रो बच्चाहरूको लागि गर्दैछौँ हामीले। तब हामी सानो कुरोमा अल्झेर त्यतिकै गरेर भएन नि, किनभने अहिले हामी जुनै समाजको भिन्दै भिन्दै हुँदा कन्फ्युज भयो क्या हामी सबैलाई। त्यसलाई परिमार्जित गर्न सक्ने मिलेर भन्ने कुरा हो। त्यसले गर्दा भरे लास्टमा चाहिँ भन्नु पऱ्यो तपाईँहरूले, कसरी नराख्ने, खरङको मात्रै राख्ने, त्यो पनि भन्नु, खरङको मात्रै राख्छु। तर मैले सिधै भनेको छु, हाम्रो अहिले दुईवटा हाम्रो मेन पिल्लरहरू हो। मैले अस्ति मार्चमा भनेको छु, ए अलवेज फर्म सँगसँगै हिँड्छ, यहाँ पनि हिँड्छ, नेपालमा पनि हिँड्छ, वर्ल्ड वाइडै हिँड्छ। र होइन तमुतिर पेलु पनि नराख्नु भन्छ भने तपाईँले भन्नुहोस् न, राख्ने भने त्यो तिर राख्ने भने राखिदिन्छु ड्याम्मै, मेरो एसटी राखेको त प्रब्लम छैन। तर हामी सानो कुराहरूमा एउटा त्यो न्यु खट्नेको बानी चाहिँ गर्नु चाहिँ पाइनँ। अनि यो म्यानेज चाहिँ भरे आखिर गर्नु पऱ्यो। र जति पनि तपाईँलाई एनएसए बिसी, एनएसएमा एक्जिक्युटिभ टिम छ 72 जनाको कार्य समिति, बीमा चाहिँ सबै हाम्रो 75 गुरुङ समाजको लिडरहरू त्यहाँ छ। अनि सीमा चाहिँ सबै 75 गुरुङ समाजको एक्जिक्युटिभ टिमहरू सबै सीमा छ, इन्क्लुडिङ तपाईँहरूको कन्ट्याक्ट नम्बर। मोर देन 400 हामी छ। अनि सीको तलपट्टि फेरि जति पनि हामीलाई यो राम्रो काम गरेछ भनेर आफ्नो मन खोलेर पैसा दिने स्पोन्सर हाम्रो के अरे बोर्ड मेम्बरहरू हुनुहुन्छ। कोहीले 200 दिएको छ, कोहीले 100 दिएको छ, कोहीले 50 पाउन्ड दिएको छ। तर मैले तपाईँहरूको अगाडि 200 पाउन्डभन्दा माथि मैले पैसा मागेको छैन। हामीले हरेक घरधुरीले 100 पाउन्ड दिए पनि हामी 9000भन्दा बढी घरधुरी छ गुरुङको, 900,000 पाउन्ड हामीले 2 महिना उठाउन सक्छ। 100 पाउन्ड त तपाईँले एक वर्षमा जसरी पनि तिर्न सक्नुहुन्छ एउटा घरधुरीले भन्ने विचारधारा हो। त्यसले गर्दा त्यो एनएस राम्रो हेर्नुहोस्। तपाईँको कार्य समिति चेन्ज भएछ भने प्लिज मेरो डेपुटी डाइरेक्टर खबर गर्नुहोस्, उहाँ कन्ट्याक्ट हुनु सक्दैन, हामी इमेलमा सधैँ कन्ट्याक्ट हुन्छ, त्यो चाहिँ बुझिदिनु पऱ्यो। यस, त्यो चाहिँ अलरेडी कभर छ, म भन्दैन, भेषभूषा म भन्दैन, यो सबै डिजाइन अब यसरी डिजाइनको जाउँ। यो डिजाइनको विषयमा यताउति चाहिँ पछि हामी आउँछ। डिजाइनको उसमा चाहिँ हाम्रो क्याप्टन सूर्य साहब कहाँ हुनुहुन्छ? सब यहाँ आउनु, तपाईँ डिजाइन उसमा आउनुहोस् होइन, आउनुहोस्। क्याप्टन सूर्य साहब, इन्जिनियर विजय तमु साहब, तमुजी हुनुहुन्छ, उहाँ चाहिँ विशेष कामले आज आउनु सक्नु भएन। अनि डाक्टर चन्द्र तमु हुनुहुन्छ, अनि डिजाइन गर्ने, अनि मेजर रोज गुरुङ हुनुहुन्छ। उहाँहरू सबै एजुकेसन निकै हाई छ। उहाँले डिजाइन अनि पछि तपाईँले सबै गरिसकेकोलाई चाहिँ डिजाइन गरेर हामी नेपालमा हाम्रो एडिटिङ गर्नुभन्दा पहिला गरेपछि फेरि फाइनल डिजाइन यताउति चाहिँ नेपालमा हुन्छ। हाम्रो नेपालमा चाहिँ डिजाइन उसको लागि हाम्रै गुरुङको ल्याबहरू चलाउँदैछ, हामीले अरूको चलाएको छैन। तर हामी यो जातीय भेदभाव होइन कि हाम्रो आफ्नो गुरुङलाई प्रमोट गर्ने भन्ने विषयमा हामी कार्य समितिले दण्ड गुरुङ र अर्को के गुरुङ भन्ने उहाँहरूलाई पनि दिने प्लान गर्दैछ। पछि यो सबै उस भइसकेपछि अब फाइनेन्सको विषयमा अब तपाईँलाई क्विक भन्छु। आजबाट जनवरी 2012बाट अब हामीले स्पोन्सरको लागि तपाईँहरूलाई हामी आग्रह गर्छु, प्लिज एउटा घर धुरीले 100 पाउन्ड गरिदिनुहोस्। अनि तपाईँको गुरुङ समाजले चाहिँ जो जसले आफ्नो गरेको छैन, सक्छ भने 200 गर्नुहोस् समाजको तर्फबाट, सकेन भने 100 त गरिदिनु न समाजको तर्फबाट। तपाईँहरूले समाजको लागि तिनवटा भाषाको यस्तो दस्तावेज पाउनुहुन्छ, तपाईँको एउटा प्रोपर्टीको लागि। अनि तपाईँले 100 गर्नु सक्दैन भने 100 गर्नुहोस्। 100 गरेपछि तपाईँले एउटा किताब पाउनुहुन्छ। यो किताबको दाम लगभग मैले प्लान गर्दाखेरि 30 टु 50 पाउन्ड लाग्ला जस्तो छ, ढुवानी खर्च सबै गरेर। एक केजी नेपालबाट यहाँ ल्याउनलाई $5.60 तिर्नुपर्छ एक केजीलाई। तपाईँहरूले एक वर्षभित्र एउटा घर धुरीले, अझ जस्तै मेरो बडा गाउँ सबभन्दा सानो गुरुङ गाउँ हो, 25 घर धुरी छ, 2500 पाउन्ड दिए पनि अहिले त हाम्रो 72 समाज छ नि, कति ठुलो समाजमा त 200भन्दा बढी घर धुरी छ नि। त्यो यदि सक्छ भने तपाईँले 150 दिनु न। यो सबै हाम्रो बच्चाहरूको लागि जान्छ क्रेडिट। हाम्रो जिजुबाजे त राम्रै लेखिदिएछ हाम्रो लागि भनेर। त्यसले गर्दा हामी घर दैलो कार्यक्रम गर्दैनौँ, तपाईँलाई मनबाट आउनु पऱ्यो। तपाईँको हरेकको ट्रेजरर हुनुहुन्छ, डाइरेक्ट हाम्रो स्पोन्सर टिम छ, फोन गर्नुहोस् ल हाम्रो घर धुरीबाट यो नोमिनलको साथ, अनि तपाईँहरूको नाम जति स्पोन्सर गरेको सबै ब्याक पेजमा हुन्छ। तपाईँको डाक्टर राम गुरुङ, गाउँ घाचोट कास्की, हाल रिडिङ भनेर ब्याक पेजमा हुन्छ। यो चाहिँ जुग जुग तपाईँहरू लोभ गरेको होइन कि तपाईँले एउटा किताबको लागि केही दियो नि। हामी त मोर देन अहिलेसम्म हामी जनगणना पनि गर्न सकेको छैनौँ, एउटा अलिक जनगणना हुन्छ, त्यो विषयमा आउँछ। त्यसले गर्दाखेरि त्यो चाहिँ गर्नु पऱ्यो है। खाना लिएर आफ्नो त्यो त भइसक्यो। यो अहिले मैले भनिसकेको छु, एउटा 4000 घरधुरीले पनि 5100 दियो भने 400,000 पाउनुहुन्छ क्या। त्यो अब जनवरी 2018बाट डिसेम्बर 2018मा तपाईँले अब 10-10 पाउन्ड तपाईँको ट्रेजरलाई दिएर डिसेम्बरको सम्मेलनभन्दा अगाडि दिए नै हुन्छ। किनभने अब हाम्रो नेक्स्ट इयरमा चाहिँ अलिअलि पेमेन्ट गर्नुपर्छ क्या हामीले, किनभने हाम्रो विज्ञहरूले चाहिँ सबै रिफरेन्सहरू किनेर लिएर आएको छ, त्यो त पैसा तिर्नु पऱ्यो नि, मैले तिर्नु पऱ्यो उहाँहरूलाई त। उहाँले भोलिन्टियर हो, हाम्रो टाइम आफ्नो ड्युटी गरेर भोलिन्टियर दिँदैछ सबै हाम्रो बोर्ड मेम्बरले। तर तब हामीले 100 150 दिएर त केही पनि हुँदैन नि एक वर्षभित्र। त्यो म त्यो मैले एउटा इक्जाम्पल हो, तर we are more than 15,000 घर धुरी छ मैले हिसाब गर्दाखेरि। हामी 40,000भन्दा बढी हाम्रो गुरुङ जनसङ्ख्या छ युकेमा। त्यसले गर्दा सबै यो आन्सर चाहिँ हामी बोर्ड मेम्बरले होइन कि तपाईँहरूले आफ्नो तहमा राम्रो बुझाइदिनु पऱ्यो यो बुकको विषयमा।